परिवार भन्ने गोर्खाली चलचित्र यसै ठाउँबाट पहिलो गोर्खाली चलचित्र भएको हो आसाममा, आसामको भूमिमा होइन, यो नर्थ इस्टमै टेलिफिल्म।
नर्थ इस्टमा पहिलो हो।
यो कुरा अलिकति दर्शकहरूको लागि अलिकति भनिदिनुहोस् त।
यो लगभग 87, 88, 89 त्यस्तै समयमा यो परिवार भन्ने नाटक मैले लेखेको थिएँ।
ओके।
यो परिवार भन्ने नाटकलाई राम्रो मञ्चायन गरियो बटियामारी रङ्गमञ्चमा। एकदम अत्यन्त सुन्दर एउटा समय सापेक्षको नाटक। अनि सबैले भने यसलाई के गर्ने, यसलाई भिजन गर्नुपर्छ। त्यति बेर भर्खर सुपार VHS camera मान्छेले देखेकै थिएनन्, भिडियो क्यामेराहरू। यो त मोबाइल सोबाइलको त त्यति बेर त आएकै थिएन। तर मलाई केही ज्ञान थियो, थिएटर जगतमा घुरेर क्यामेराहरू यस्तो हुन्छ, यसो गर्नुपर्छ, यस्तो हुन्छ भन्ने पुरै ज्ञान थियो, किनभने मैले भेटेको थिएँ। अनि ठिक छ भनेर त्यसको खोजी गर्दै तेजपुर गएर तेजपुरको SPS production Deepak Sharma भन्ने ठिक त्रिवेणी सिनेमाको छेउमा उहाँको स्टुडियो थियो। उहाँसित बात मारेर उहाँले म सक्छु गर्छु भन्दा यसलाई राम्रोसँग भिजन गर्ने भइयो, जसको चित्रनाट्य नाटकको स्क्रिप्ट राइटर आफै, मुख्य नायकको भूमिकामा आफै, लिरिक्स जुन गीतहरू थिए गीतिकारहरू, त्यसमध्ये हाम्रो टीकाराम निर्भीक सरको एउटा गीत, जतिन केसीजीको एउटा गीत, अरू म विनोद खनालको तिनवटा गीत त्यसमा राखिएको थियो।
ओके।
र हाम्रै गाउँका पात्र पात्रीहरूलाई लिएर त्यसलाई राम्रोसँग हाम्रो ब्रह्मपुत्रको बगरमा सोइल कन्जर्भेसन डिभिजन थियो, त्यहाँ यो बुढै नदीको ब्रिजमा, बेदेतीमा, केतला त्यो मिसन हस्पिटलमा, त्यसपछि बेदेतीमा एउटा व्यक्तिको घरमा, अनि यहीँ हाम्रो छविलाल रिजालज्यूको गृह प्राङ्गणमा, नोमल नेपालजीको गृह प्राङ्गणमा, चेतन गौतमजीको गृह प्राङ्गणमा यसको सुटिङ भएको थियो।
चेतन
एउटै कुरो मलाई गर्व लाग्छ, त्यस सुटिङको समयमा हाम्रो उत्तर पूर्व भारतकै स्वतन्त्रता सेनानी तथा हाम्रो विभूति 3 पटक असम विधानसभाको सदस्य बन्नुहुने विष्णुलाल उपाध्यायजी एउटा विवाहको सिनमा उहाँ पनि जन्ती भएर त्यस नाटकमा जानुभएको थियो।
ओके।
र अर्को एउटा कुरा, त्यसको स्मरणीय कुरा के छ भने छविलाल स्वतन्त्रता सेनानी बाबु छविलाल उपाध्यायज्यूको नाममा समर्पित गरेर त्यस सिनेमालाई गरिएको थियो र त्यसलाई समग्र आसाम तथा आसामको बाहिर पनि देखाइयो। भरे गर्दै भन्दै दार्जिलिङमा त्यसलाई हाम्रो मणिपुरबाट निस्केको सङ्ग्राम भन्ने एउटा सिनेमा र अरू अरूसित तुलना गर्दा उत्तर पूर्व भारतबाट पहिलो बनेको यो गोर्खाली चलचित्र यो टेलिफिल्म भिडियो फिल्म हिसाबले स्वीकृति पनि प्रदान गरेर मसित केही उहाँहरूले दिएका दस्तावेजहरू पनि छन्।
गोर्खाली चलचित्र दस्तावेजहरू छन्।